हेलो सबैजना नमस्ते। आजको अहिलेको भिडियो चाहिँ मैले चाहिँ खास चाहिँ बनाउन मन त थिएन, त्यो सो मलाई पनि मनपर्छ, तर पनि केही मनमा खट्केकोले चाहिँ त्यो सो बनाउन गइरहेको छु, भिडियो बनाएँ मैले। यो भिडियो चाहिँ अन्यथा नलिदिनु होला। कमेडी दरबार सिजन 2, यसमा चाहिँ हाम्रो जजमा हुनुहुन्छ गौरी मल्ल र मनोज गजुरेल। फर्स्ट अफ अल त उहाँलाई महाराजा महारानी भन्नुहुन्छ, उहाँ चाहिँ कुन देशको राजा महारानी हो त्यो जनतालाई एकचोटि स्पष्ट पारिदिएको भए चाहिँ अझ मजा आउँथ्यो। अनि एउटाको चाहिँ कमेन्टै सकिँदैन, एउटाको कमेन्ट भनेकै बुझिँदैन, होइन? अनि त्यो सोको फर्म्याट मलाई चाहिँ अलिक मन पनि पर्छ, अलिक खट्किन्छ भन्नु क्या। कसरी भने चाहिँ सो भनेको कमेडी भनेको कसैलाई रोस्ट गर्नु मात्रै कमेडी हुँदैन क्या। एउटा त्यहाँको राइटरहरूलाई म के सुझाव दिन्छु भनेको चाहिँ एउटा कमेडी भनेको चाहिँ कसै पर्टिकुलर व्यक्तिहरूलाई चाहिँ रोस्ट गरेर मात्रै कमेडी हुँदैन, होइन? त्यहाँ आएको गेस्टलाई पनि रोस्टै गरेको छ, आफूले पनि रोस्टै खाएको छ, आफ्नो कन्टेस्टेन्टलाई पनि आफ्नो साथीहरूलाई पनि रोस्ट गरेकै छ। अरे बाबारे, हामीलाई थाहा भइसक्यो म्याकुरीको बुढी छोडेर गएको, पबीले फिल्मबाट निकालेको, कति कति रोस्ट गरेको क्या एकअर्कालाई। रोस्ट गर्नुहोस्, एउटा 5 मिनटको तपाईँको एक्ट छ भने त्यसमा 1 मिनट रोस्ट गर्नुहोस्, ठिकै छ। 1 मिनट अरू कमेडी पनि हुन्छ, अरू कमेडी गर्दा पनि हुन्छ, मान्छे हाँस्छ, रोस्ट गरेरै मात्रै हाँस्दैन भन्न चाहन्छु म। त्यसले कमेडी दरबारको राइटरलाई चाहिँ अन्यथा नलिनु तपाईँलाई चाहिँ म एउटा सुझाव के दिन्छु भने चाहिँ रोस्ट गर्नु मात्रै कमेडी होइन, रोस्ट अलग फर्मेट हुन्छ, कमेडी अलग फर्मेट हो, तपाईँलाई पनि थाहा भएको हो, होइन? कमेडीमा चाहिँ रोस्ट हुन्छ नहुने किन, तर 2 मिनटको एक्ट छ भने त्यसमा 30 मिनट रोस्ट होला, बाँकी 30 मिनट त अरू पनि त होला नि। यही भन्न चाहन्छु, अन्यथा नलिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।